आमा, छोरो र बुहारी भएको एउटा सुन्दर परिवारमा जति सुन्दर परिवार छ त्यति सुन्दर त्यो घरको कहानी छैन। हरेक दिनको झैझगडा हुनुको कारण थियो त्यो वृद्ध आमा। उनको बुहारीले हरेक दिन साँझ बिहान आफ्नो श्रीमानलाई भन्थिन्, या त तिम्रो आमालाई निकाल या त म निस्किन्छु। र आमालाई हरेक दिन टर्चर दिन थालिन्, आमालाई हरेक दिन दुःख दिन थालिन् र श्रीमानसँग पनि हरेक क्षण लडाइँ मात्र हुन थाल्यो। र श्रीमानलाई पनि लाग्यो ठिकै छ, श्रीमान श्रीमती भनेको त एक अर्काको सहारा हो, आमा एक दिन मरेर जाने नै हो, उहाँ आखिर वृद्ध भइसक्नुभयो, उहाँले हाम्रो घरमा बसेर कुनै काम छैन, आखिर काम गर्न पनि त सक्नुहुन्न, त्योभन्दा त वृद्ध आश्रममा पनि राम्रोसँग बस्नुहुन्छ, शान्ति मिल्छ उहाँलाई, हाम्रो रात दिनको झगडा पनि अलिकता मिलेर त बस्न सक्छौँ हामी भन्ने सोचाइले ती छोराले आफ्नो आमालाई वृद्ध आश्रममा लगेर छोडिदिए। दोस्रो दिन बिहान नै आमा त्यहाँ पुग्नु भएको थियो खाना खाने टाइममा र तिनको छोराले देखेर फेरि किचकिच गर्न थाले, हिजो मैले हजुरलाई वृद्ध आश्रममा पुर्याएर आएँ र आज यहाँ के लिन आउनुभयो, फेरि फेरि हाम्रो घरमा झगडा पार्न आउनुभयो, तपाईँ जसरी आउनुभएको थियो त्यसरी निस्केर गइहाल्नुहोस्। यस्ता शब्द सुनेर आमाले मुस्कुराउँदै भन्यो, छोरो म तिम्रो घरमा बस्न आएको होइन, म त आज तिमीलाई एकदमै मिठो खानेकुरा लिएर आएकी छु, जुन वृद्ध आश्रममा आज एकदमै राम्रो खाना पाकेको थियो र त्यसमा पनि तिमीलाई एकदमै मनपर्ने खिर मलाई अति नै मन पर्यो र तिमी बिना मैले खान सकिनँ बाबु, त्यसैले मैले भयभरको अलिकता मात्र खाएर भयभरको तिमीलाई खिर लिएर आएकी छु र यो खिर छोडेर जान्छु। अनि यस्ता शब्द सुनेर छोरो भक्कानिएर रुन थाल्यो, आमा मैले गल्ती गरेँ, अब हजुरले वृद्ध आश्रममा जानु पर्दैन, मैले हजुरको कदर गर्न जानेन, म हजुर बिना बस्न सक्दिनँ आमा भनेर ती छोरो भक्कानेर रुन थाले। आमा भनेको त आमा नै हो होइन, जतिसुकै गाह्रो होस्, जतिसुकै पीडा होस्, जतिसुकै लडाइँ होस्, एकछिन मनमा पिर भए पनि दोस्रो पटक त भुलेर जाने भनेको नै आमा हो होइन र। आमालाई यदि माया गर्नुहुन्छ भने कृपया आमाको लागि एक लाइक गरेर आमा भनेर लेख्नुहोला। ल।